उनीहरू दगुर्दै जीवरामको घरनिर पुगे। पसिना पुछेर बिस्तारै हिँडे। उनीहरूलाई जीवरामको आँगन हुँदै हिँड्नै मन पर्थेन, तर बाटो उनकै आँगन हुँदै जान्थ्यो। भेट भयो कि केही न केही कुरामा अप्काइहाल्थे। उनलाई सबै गाउँलेले सम्मान गर्थे। उनी 66 वर्षका भइसकेका थिए। सारा गाउँलेलाई तिमी भनेर बोलाउने उनी मात्रै थिए र अफिला थिए। सधैँ दाउरा सुरुवाल र इस्टकोटमा चिरिचट्ट परेर ठमठम हिँड्थे। तालुको कपाल सरेर घुच्चुकमा थुप्रिएको थियो। उनको घर गाउँको बीचमा थियो, दुई तले, झ्याल पनि बुट्टावाल। आँगन एकदमै फराकिलो, लहरे फुलले घेरिएको। आँगनमा काठका ससाना डुगी थिए। डुगीमा लहरे फुलको छाया पर्थ्यो। गाउँका ससाना भेला उनकै आँगनमा हुन्थे। बेलामा टक्राइने सर्बतको चर्चा गाउँलेहरूले गरिरहन्थे। वसुन्धरा बजैको सर्बत बनाउने तरिका अरू कसैलाई थाहा थिएन। के हाल्थिन् कुन्नी? बेला बेला ठट्टा गर्नुपर्दा जीवराम भन्थे पनि, वसुन्धराको सर्बत पिएरै म बुढेसकालमा पनि जवान देखिन्छु। हुन त बाँसबारीमै सबैभन्दा चिसो र मिठो पानी आउने नल उनकै घरमा थियो। कतिले सर्बतमा त्यही पानीले मिठास भरेको अनुमान गर्थे। भुइराम कहिलेकाहीँ उनको चाकरी गर्न भन्थ्यो, काकाको के कुरा गर्नु, काकाले खाने पानी पनि अमृत जस्तो। भुइरामले चाकरी नगरेर पनि के गरोस्, उसको जग्गाको काँध जीवरामको जग्गाको काँधसँग गाँसिएको थियो। पानी लाउने कुलो एउटै थियो। जीवरामको कृपाले श्रीमती गङ्गा र एक वर्षे छोरो तुलारामसित सुख नै थियो। सारा बाँसबारीमा सबैको भन्दा बढी घुइँया उब्जाउने ऊ नै थियो। त्यसैले नामै भयो घुइयाराम। उसको खेतमा हाल्ने मल जीवरामकै गोठबाट जान्थ्यो। जीवरामको गोठ घर पछाडि थियो। गोठमा 60 खसी बाख्रा र 14 गाई थिए, 6 हलगोरी थिए। उनको घर आउनुभन्दा अघि नै गोबरको गन्ध आइपुग्थ्यो। गोठसँगै गाँसिएर उभिएको छवटा साँचका रुखका गोबरमा टाटा देखिन्थे। माघमा जब शीतलहर चल्थ्यो, गोबरका टाटाहरू बेचेरै उनलाई आम्दानी हुन्थ्यो। गोठको हेरचाह उखानेले गर्थ्यो। उखानेको खास नाम कि त जीवरामलाई थाहा थियो कि त सर्वजित मास्टर साहबलाई। ऊ सर्वजित मास्टर साहबसितै एकै दिन बाँसबारी आइपुगेको थियो। दुब्लो कायाको उखानेको पिठुमा ठूलो मासुको डल्लो थियो, अलिकति कुप्रो थियो, त्यसैले डल्लो प्रष्ट देखिन्थ्यो। पुड्को थियो, तल कछाड लगाउँथ्यो भने माथि इस्टकोट मात्र। उसले चप्पल लगाएको कसैले देखेको थिएन। ऊ साह्रै कम बोल्थ्यो, बोल्दा उखान भनिहाल्थ्यो। कहिलेकाहीँ त उखानेले काम चलाउँथ्यो। ऊ कहिलेकाहीँ झोक चल्दा जीवरामलाई उखानबाटै गाली गर्थ्यो, आँखाको कानो नाउँ नैनो सुक। तर ऊ प्राय हँसिलो नै देखिन्थ्यो। भन्थ्यो, काम गर्नु रसिलो, कुरा गर्नु हँसिलो। उसकी जहान रूपमती बाहिरी रूपमा नाम जति सुन्दर लाग्दैनथी, तर उखानेले गर्ने प्रेम भने साँच्चीकै सुन्दर थियो। उनीहरूको 9 वर्ष सन्तान हिस्से नेपालगञ्जमै बस्थ्यो। बसको खलासी थियो। अब ड्राइभर भएर बस हाँक्दै आउँछु भन्थ्यो। रूपमती घर सफा, लुगा फाटो धुनेदेखि जीवरामका घोडा मालिसम्मको काम गर्थी। उखाने भने बिहान गोठभरिको जनावर बोकेर वन जान्थ्यो र साँझ पख गाउँ फर्किन्थ्यो। गाईगोरु धुलोको भुमरी नै बोकेर आउँथे। जीवराम सधैँ आँगनको डिलमा उभिएर गोठ फर्किरहेको गाईगोरु हेर्दै मुस्कुराउँथे। उनलाई गाईगोरु बाख्रा बाख्री स्कुलबाट फर्किरहेको सन्तान जस्तै लाग्थे, किनभने उनी निसन्तान थिए। उनी बेला बेला गाउँलेलाई भन्थे, मेरो सन्तान छैन, माया पोख्ने ठाउँ पनि छैन। बाँसबारीको धरती नै मेरो माया पोख्ने ठाउँ हो। बाँसबारीमा उनको 5 बिघा जमिन थियो। रोपाइँमा त मेला नै लागे जस्तो हुन्थ्यो। गाउँमा कोही नयाँ मान्छे देखा पर्यो भने उनलाई भेट्न आएको हुन्थ्यो। डुकीमा बसेर सर्बत पिउँदै अनेक कुरा गर्थे। सारा गाउँ घुम्थे। नयाँ मान्छेहरू बाँसबारीलाई सुन्दर गाउँ भनेर प्रशंसा पनि गर्थे। जाडोमा टाढा टाढा फैलिएको तोरीले गाउँमा पहेँलो सुन्दरता थप्थ्यो भने झरीमा मकै र धानले हरियो। गर्मीमा मसुरीले भने उराट लाग्दो सुन्दरता। वरिपरिका गाउँमा भन्दा बढी सूर्यमुखी फुल बाँसबारीमै फुल्थे। बाँसबारीमा 4 टोल थिए। पश्चिम कुनामा टमाटर टोल थियो। टमाटरका 25 घर भए पनि चाडबाडमा सबैभन्दा बढी हल्ला त्यतै हुन्थ्यो। पूर्वी कुनामा कैलाश टोल, कैलाश टोलमा 35 घर थिए। बाँसबारीको सबैभन्दा पुरानो टोल यही थियो। सबैभन्दा पुराना तराईवासी यहीँ बस्थे। दक्षिण कुनामा ठुलो बाँसबारी थियो। उत्तरी कुनामा भने ठुलो सालघारी थियो। सालघारी पर पर पुगेर चुरे डाँडामा गाँसिन्थ्यो र सबैको बीचमा थियो पहाडी टोल। 36 घर थिए र यही पहाडी टोलको शासन र कानुन सबै टोलमा लागू हुन्थ्यो। बाँसबारीको 1/4 जमिनको मालिक नेत्रविक्रम शाह सपरिवार काठमाडौँ बस्थे। 4-5 वर्षमा एक दुईपल्ट मात्र अधिया उठाउन गाउँ आउँथे। त्यसैले गाउँको सम्पूर्ण कानुन बनाउने जिम्मा जीवरामलाई थियो। गाउँमा सबैका घरमा नल थिए। त्यसैले पिपल बोट छेउको इनार जुठियामेको भएको थियो। पहाडी बस्तीमा उनी मात्रै त थिइन्, अरूसित पानी नचल्ने। गाउँमा प्रायः सबथोक थियो, तर अति आवश्यक दुई चिज थिएनन्, स्कुल र हेल्थ पोस्ट। यी दुई कुरा छेउछाउको अरू गाउँमा पनि थिएनन्। त्यसैले बाँसबारी, सैतानपुर र मैनापुरका केटाकेटी अम्बर बस्तीका अम्बर माविमा पढ्न जान्थे। बाँसबारीबाट अम्बर मावि पुग्न 1.5 घन्टा लाग्थ्यो। गर्मी महिनामा बिहानी कक्षा सुरु हुँदा त झिसमिसीमै दगुर्न परिहाल्थ्यो। सानोतिनो बिरामी हुँदा भने मैनापुरको हंसराज मेडिकलले ख्याल राख्थ्यो। अलिकति ठुलो बिमार लाग्यो भने अम्बरपुरतिर दगुर्न परिहाल्थ्यो। त्यहाँ ठिक भएन भने सोझै नेपालगञ्ज। तर गाउँलेलाई रोगले त्यति धेरै दुःख दिँदैनथ्यो जति भूतप्रेत, बोक्सी, मुर्कटा र मसानले दिन्थ्यो। त्यसैले मेडिकलभन्दा बढी भिड सैतानपुरको कोहिनुर झाँक्रीको झोपडीमा हुन्थ्यो। कोहिनुर नै सारा गाउँको भूतप्रेतसित लड्थ्यो। तैपनि बाँसबारी निराश थिएन। आशाहरूमा बाँच्न सिकेको गाउँ थियो। गाउँमा अब नयाँ बाटो बन्छ, बजार आउँछ, हेल्थ पोस्ट आउँछ, मावि आउँछ, बाँसबारी त स्वर्ग हुन्छ भनेर जीवराम गाउँलेहरूलाई गफ दिन्थे। उनको कुरा सुनेर गाउँलेहरूको अनुहार उज्यालो हुन्थ्यो। कलेटी परेका ओठमा अलिकति नरमपन झुल्किन्थ्यो। तोरी, मसुरो, मकै, आइराइट, चामल र आलु मात्रै आम्दानीको स्रोत थियो। बाटो आएपछि जग्गाको भाउ बढ्छ। नयाँ मान्छेहरू जग्गा किन्न आउँछन्। जग्गालाई सुनझैँ टुक्रा टुक्रा पारेर बेच्न पाइन्छ। बिस्तारै गाउँमा दोकान खुल्नेछ। किनमेल गर्न अमरपुर पुग्न पर्दैन, गाउँलेहरू सोच्थे। तोरी, धान, घुइया, मकै, आलु बेच्न कष्ट गरेर अमरपुर पुग्न पर्दैन। सानातिना सामान किन्न चुरेटाका बाटो हेर्नु पर्दैन। चुरेटाहरू 10-15 दिनमा मात्र आइपुग्थे। हरमाल 20 आना उनीहरूको नारा थियो। चियापत्ती, नेलकटर, कान कोट्याउने प्लास्टिकका मग, रिबन, चुरा सेटदेखि चिनी र गुड बोकेर आइपुग्थे। कसैले टोकरीमा बोकेर आउँथे भने कसैले साइकलमा। एक डेढ महिनाको अन्तरमा भने सटाईवालाहरू आउँथे लडियामा। तिनले केटाकेटीलाई थोत्रो प्लास्टिकको चप्पलका बदला लट्टेका बुजा दिन्थे। ठुलाबडालाई दुईवटा आल्मुनियमको थोत्रो भाँडोको बदला स्टिलको भाँडा दिन्थे। गाउँमा स्टिलका भाँडाको मोह जागिसकेको थियो। टलक्क टल्केको आफ्नै अनुहार देखिने थालमा भात खान कसलाई मजा नलाग्दो होला र। सटाईवालाहरू नै धानसित प्याज र खुर्सानी सार्थे। उनीहरू आएको बेला गाउँमा पर्व आए जस्तो हुन्थ्यो। गाउँले अनुहार फेऱ्यो भने त हरेक दिन नै पर्व हुन्छ भनेर गाउँलेहरू आशा गर्थे र आशाको बिन्दु जीवराम नै थिए। तर गाउँलेलाई बाटोभन्दा पहिला बाँदर भगाउने उपाय चाहिएको थियो। उनीहरू जीवरामलाई पनि भनिरहन्थे। उनीहरूको कुरा सुन्दै जीवराम सुल्पाबाट धुवाँ उडाउँदै भन्थे, मैले सरकारलाई कुरा लगाइसकेँ, बाँदरको विषयमा सोध्छु भनेको छ। तर शान्तारामको रेडियोमा कराइरहने सरकार कुनै उपाय सोच्दैनथ्यो र मकैको सिजनमा गाउँलेहरूको निन्द्रा हराउँथ्यो। मकैमा दुधे दाना लागेको मात्रै के हुन्थे, बाँदरले आतङ्क मचाउँथे, मकैबारी उजाड पार्थे। भाँचिएका लत्रिएका मकैको बोटमा घोकै हुन्थेनन्। बाँदरहरू मकैको जुगा ओठमाथि टाँसेर सालघेरी बस्थे। हजार दाना फल्ने मकैका घोगा पछिल्लो समय थोरै हुन लागेको थियो। गाउँलेहरू ठट्टा पनि गर्थे, बाँदरको डरले मकैका दाना उम्रिनै मान्दैनन्। बाँदरको हुल एक दुईजना कराएर डराउँथेन, थाल ठटाएर पनि नभाग्ने भइसकेका थिए। एकपल्ट झकुलाल बुढोलाई बाँदरले घेरेर पुच्छर गाँठो पारेर पालै पालो हिर्काएका थिए। उसको दाहिने पाखुरामा अझै पनि कोपरेको दाग देखिन्थ्यो। बाँदरहरू बाँसबारीको सङ्कट भएका थिए। बित्नु अघि कैली बजैले भनेका पनि थिइन्, बाँदरले लङ्गै सखा पारेका हुन्, बाँदरले कम्ती नठान्नु। जीवरामलाई एकातिर बाँदरले तनाव दिएका थिए भने अर्कोतिर जुठियामैको 6 कट्ठा खेतले। जुठियामैको श्रीमान असारे भारत गएपछि नफर्केको 7 वर्ष भइसकेको थियो। गाउँलेले मरिसकेको ठान्थे, त्यसैले खेत बाँझो रहन्थे। एक कट्ठामा भने जुठियामै सागपात लाउँथिन्। पूर्व, पश्चिम र दक्षिणतिर जीवरामका जग्गा थिए। उत्तरतिरको जुठियामैका जग्गाले उनको खेत खोँडे बनाएको थियो। उनलाई आफ्नो जग्गाको नक्सा खोँडे भएको मनै परेको थिएन। उनले असारसित जग्गा किन्न पनि खोजेका थिए, तर असारले भनिदिए, मैले निधारबाट रगत बगाएर किनेको जमिन हो, बेच्दिनँ। यो जमिन माटो मात्रै होइन। उनले जुठियामैलाई भनेकी थिइन्, हेर जुठी, खाने पुगेन भने गहना बेचेस्, जमिनको एक टुक्रा पनि नबेचेस्। पासमा जमिनै नभएका मान्छे यो दुनियाँ केही हुँदैन। जीवराम जुठी आमैलाई फकाउन खोजिरहेका थिए, तर जुठी आमै देख चलेकी थिएनन्। त्यसैले जुठी आमै उनलाई घाँटीको बीचमै अल्झिएको माछाको काँडो जस्तो भएकी थिइन्। न निल्न सक्थे न त फ्याँक्न नै। उनी भित्रभित्र घुरको आगो झैँ भुतभुतिरहन्थे। बाहिर बाहिर त उनी जस्तो हँसिलो मान्छे कोही थिएन। सधैँ ओठमा मुस्कानको जुरेली उफ्रिन्थ्यो। डोकीमा बसेर गोडामाथि गोडा चढाएर सुल्पोको धुवाँ तानिरहेको उनी आकर्षक देखिन्थे। घरमा 3-4 जना कामदार भए पनि काम आफै गर्न तम्सिन्थे। जङ्गलबाट थाक्रा ल्याउने, गाई दुहुने, फरुवाले खेतको आली सम्भ्याउने काम आफै गर्थे। भन्थे, कामको थकान अमृत हो, आरामको थकान विष। काम गर्नु भनेको ढुङ्गालाई खोप्नु जस्तै हो। ढुङ्गालाई नखोपी मूर्ति बन्छ पै। दिनमा दुईपल्ट गाउँको फन्का लगाएकै हुन्थे। बिहान बिहान दुबोमाथि रित्ता गोडा हिँडेकै हुन्थे। खाली पेटमा 4 पोटी लसुन, अघिल्लो रात तुलसीको पात राखेर शीतमा चिस्याएको पितलको लोटामा पानी सबै पिउँथे। काँचो दुध आधा लिटर र 35 गेडा भिजाएको चनाले उनको बिहान सुरु हुन्थ्यो। अनि दिनभर उनको मुखमा धुवाँको मुसलो उडिरहन्थ्यो। अहिले पनि उडिरहेको थियो। उनले डुकीमा बसेर धुवाँको गुच्चा हेर्दै टोडाइरहेका थिए। पवन र बसन्तलाई देखिहाले। ऐ, लखर लखर कता हिँडेछौ? जुठे आमेकोमा, बसन्तले भने। उनले हातको सुल्पाले हानुला जस्तो गरे। त्यसकोमा नजाऊ भनेको मान्दैनौ मुर्दारो, के हुन्छ गर? उसले निधार खुम्चायो। तपाईँ पनि त जानुहुन्छ त्यता। धेरै बाटो बन्न नखोज बसन्ते, उनले आँखा तरे। केटाकेटीले धेरै कुरामा चासो दिएको सुहाउन्न। सुहाउँछ, उसले दाँत देखायो। बढ्ता नबोल, उनले लौरो ताके। ए पवन, यो बसन्ते त चण्डालै छ, त किन पछि लाग्छस् यसको? त्यो जुठी आमेकोमा जाने होइन, नत्र मास्टरलाई भनिदिन्छु। पवनको अनुहार अँधेरो भयो। बिचरा बाबुहरूलाई कति दुःख दिन सकेको हँ?
वसन्त र बजै हातमा गिलास लिएर बाहिर आइन्। आऊ सर्बत खाऊ। पवनले पुलुक्क बसन्ततिर हेऱ्यो। बसन्तले नखाम भनेर इसारा गर्यो। दुवै अगाडि बढे। लौ सर्बत खाऊ भनेको, बसन्त र बजैले फेरि भनिन्। तपाईँको सर्बतभन्दा जुठी आमैको चिया नै मिठो, बसन्तले पक्क भन्यो र दगुर्यो। पवनले पछ्यायो। उनीहरू दगुर्दै नेत्रविक्रम शाहका फराकिलो खेतसम्म आइपुगे। सुक्खाले पटपटी फुटेका टाढा टाढासम्म फैलिएका खेतको बीचमा सातवटा बुखेजा ठडाइएको थियो। चौतनपुरीलाई बुखेजा मसुरो, तोरी र मकै खान आउने चरा र जनावरलाई तर्साउन राखे जस्तो लाग्थे। तर कल्लुरामले यी बुखेजा संसार हेर्न बनाएको थियो। आफ्नो चाचा बितेपछि कल्लुराम कैयौँ महिना उदास रह्यो। उसका काकाले उसलाई जतनसाथ हुर्काएका थिए। काकाको संसार ऊ र उसको संसार काका थिए। काका बितेपछि ऊ एक्लो भयो। उसलाई निन्द्रा लाग्न छोड्यो। काका इट्टाभित्रका मिस्त्री थिए। उसले काकाको काम सम्हाल्यो। दिनभर चिम्नीमा आगो लगाउँथ्यो। काँचो इट्टालाई पकाउने गर्थ्यो। उसलाई लाग्थ्यो ऊ पनि त काँचै थियो। काकाले यसै गरी उसलाई पकाएर बलियो बनाएका हुन्। दिनभर कठोर श्रम र रातको अनिद्रा। उसका आँखा चिम्नीमा जलिरहेको इट्टा झैँ रातो हुँदै गइरहेको थियो। ऊ आफू दिनभर जागा छु कि निदमा थाहा पाउँदैनथ्यो। एक मध्यरात उसले झुपडी बाहिर पच्चाम सुन्यो। बाहिर निस्केर हेऱ्यो, केही देखेन। न मानिस, न सुँगुर, न त कुकुर। त्यस दिन उसले दिमागको भ्रम होला भनेर खासै वास्ता गरेन। जब भोलिपल्ट पनि पच्चाम सुन्यो, उसको दिलले भन्यो, उसलाई भेट्न काका आएको हुन्। काकाको दिल इट्टाभित्रतिर घुमिरहेको छ। बिहानै उसले झुपडीको कुनामा झुन्डिरहेको काकाको बुटसर्ट झिक्यो र मसुरोले भरिएको खेततिर लाग्यो। लामो लट्ठीको पराल बेर्यो। काकाको सर्ट लगाइदियो। लट्ठीको टुप्पोमा माटोको घैलो राखिदियो। त्यस दिन उसले काकाको भट्किरहेको दिललाई बास बस्ने ठाउँ बनाइदिएको थियो। उसले सोच्यो, अब काकाको दिल यसमै बस्छ। उनी यहीँ बसेर संसार हेरिरहनेछन्। उसले काकाको बुखेजा बनाएको एक महिनामै गाउँका रामशरण बाजे बिते। उनले तिनको पनि बुखेजा बनायो। त्यसपछि भैरे पण्डित बिते, तिनको पनि बनायो। कैली बजै बितिन्, तिनको पनि बनायो। बाँसबारीका सबैलाई थाहा थियो कुन बुखेजा कसको भनेर, तर एउटा बुखेजाबारे कसैलाई पनि थाहा थिएन। कल्लुरामले पनि कसैलाई भनेन, तर प्राय त्यही बुखेजाको रेखदेख गरिरहेको हुन्थ्यो। खेतका मालिक नेत्रविक्रम शाहलाई कल्लुरामको हरकतबारे कसैले चिठी पनि लेखिदिएका थिए। उनले व्यावहारिक बनेर सोद्धा यसमा फाइदा नदेखे। पहिले त बुखेजा देखेर चरा र जनावर खेततिर आउने भएनन्। अर्को बुखेजाहरूको रेखदेख गर्ने नियममा कल्लुरामले खेतहरूमा पनि रेखदेख गर्ने भयो। उनी चुप रहे। बुखेजा देख्दा पवन र बसन्तको मुटु ढुक्क फुल्थ्यो। त्यसैले बुखेजातिर हेर्दै नहेरी दगुरे। उनीहरू हिँडिरहेको आलीको बाटो पर इट्टाभट्टामा गाँसिन्थ्यो। वैद्यराजले प्रेमले इट्टाभट्टा सुरु गरेका थिए। उनको इट्टाभट्टा अमरपुरसम्म पुग्थ्यो। उनी बितेपछि छोराहरूको कलहको शिकार इट्टाभट्टा भएको थियो। पहिला जस्तो रौनक थिएन त्यहाँ। तैपनि अन्तिम सास लिइरहेको रोगी जस्तो इट्टाभट्टा कुत्याइरहन्थ्यो। चिम्नीबाट निस्केको कालो धुवाँ आकाशको सेतो बादलसित निहुँ खोज्न उफ्रिरहन्थ्यो। इट्टाभट्टा प्राय सुनसान रहन्थ्यो। कल्लुराम एक्लै भुतभुताउँदै चिम्नी वरिपरि घुम्दै इट्टा पाके नपाकेको हेरिरहन्थ्यो। कल्लुरामलाई आकाशको घामले सेक्थ्यो, धरतीको तापले पोल्थ्यो र चिम्नीको रापले डढाउँथ्यो। ऊ हाँडी जस्तै कालो थियो। जाँगे मात्र लाउँथ्यो। जाँगे पनि बाबिएको डोरीले कसेर बाँध्थ्यो। उसले आकाशतिर दुवै हातले उठाउँदा करङ गर्नै मिल्ने गरी देखिन्थ्यो। घोप्टो पर्दा डडाल्नुको गोठागुठी देखिन्थे। उसको गर्दन मसिनो र लामो थियो। टाउको चेप्टो चेप्टो देखिन्थ्यो। ऊ नाङ्गो गोडा हिँड्थ्यो भने चप्पल झोपडीको दैलोनिर झुन्डिरहेको देखिन्थ्यो। इट्टाको भित्ता, टाइलले छाएको छानो र दैलोमा झुन्डिरहेको बोरा उसको झोपडीको यस्तो थियो। ऊ झोपडीभित्र कहिल्यै भेटिँदैन थियो। कि त चिम्नीमा काठको टुक्रा हालिरहेको भेटिन्थ्यो, कि त इट्टाको चाङमाथि पल्टिएर नाडीको सिरानी हालेर आकाशतिर हेरिरहेको भेटिन्थ्यो, कि त सबैभन्दा अग्लो इट्टाको चाङमा उभिएर बुखेजालाई एकपटक हेर्दै गीत गाइरहेको देखिन्थ्यो। कल्लुराम कहिलेकाहीँ आफ्नो गीत सुनेर बुखेजाहरू हल्लिन्छ भन्थ्यो। पवन र बसन्त तर्साउन यस्तो भनेको होला भन्न ठान्थे। तर कल्लुरामले अरू विषयमा कहिल्यै ठट्टा गरेको थिएन। त्यसैले उनीहरू दोधारमै थिए, पत्याउनु कि नपत्याउनु। तिमीहरू पत्याउँदैनौ बे, मेरो गीत सुनेर काकाको पुत्लाले शिर हल्लाएको थियो, कल्लुरामले भनेको थियो। म निदमा थिइनँ, महाकसम, होस हवासमा देखेको। उनीहरू तर्सेका थिए। कल्लुरामले हाँस्दै भनेको थियो, पुत्लामा भूत हुन्न बे, किन डराउँछ? पुत्लामा दिल आयो भने पो शिर हल्लाउँछ। यी खेतका एक दुई पुत्लामा दिल छ बे। उनीहरू मल्न परेका थिए। तर ऊ त्यो पुत्लामा अहिलेसम्म दिल आएको छैन। कल्लुरामले त्यही नाम नखुलेको बुखेजातिर देखाएको थियो। त्यसले शिर नहल्लाएसम्म म गाइरहन्छु। त्यो कसको पुत्ला हो? बसन्तले पक्क सोधेको थियो। कसैको हो? कल्लुराम उदास भएको थियो। एक दिन त्यसले पक्कै शिर हल्लाउनेछ। उनीहरूले इँटाभट्टातिर चिहाए। कल्लुराम कतै देखिएन। ऊ मसुरबारीतिर खलखली पसिना निकाल्दै कब्जियतसित लडिरहेको थियो। इँटाभट्टा कटेपछि उनीहरू बिस्तारै हिँडे। तँलाई साँच्चै सर्बतभन्दा चिया मिठो लाग्छ? पवनले बल्ल मुख खोल्यो।
मिठो त सर्वतै लाग्छ, बसन्तले लात्तिन चाह्यो, तर जुठी आमैको माया बढी लाग्छ। उनले जस्तो कथा कसले सुनाउँछ भन् त?